गाइज बागेश्वरीमा गौशाला पनि त नि गाई देख्न सकिन्छ। यत्र धेरै सर हो अङ्कल र आन्टी भएर अनि हेर्नलाई अब 15-20 वटा यहाँ खान्। हेर्न पनि टिल्की राम्रो खान्। हेर्न चाट्न आएको कति। Bye. Hello guys, good morning, welcome in our new vlog. एपिसोड सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अब उठ्न त अनि बिहानैतिर उठेर च्याट्ट नुहाइ फ्रेस भएर कपडा चाहिँ यहीमा छु गाइज। आज चाहिँ मैले भ्लग सुरु गरेको अहिले साँझ। हेर्न गाइज कति बजे हेर्न टाइम। गाइज अहिले चाहिँ यता मोबाइलको लाइट बालेर देखाउ, साँझको 5:30 हुन लाग्यो, टाइमै चलिरहेको सक्नुहुन्छ। सनसेट हुन लाग्यो। अब त गाइज हजुरलाई बिहान घाम उदाउँदाखेरि देखाउँथेँ, आज चाहिँ साँझ सनसेट हुन थाल्दाखेरि देखाइरहेको। यस्तै भयो आज गाइज, बेला परिस्थिति अनुसार बिहान बनाउनु भएन। अनि चाहिँ परेवा स्कुटीहरू छन्। यस्तो छ अहिले बाहिरको माहौल, मान्छेहरू वहाँ बस्नु कपडा सपडा सुकाएको ठाउँ भयो। माथिको चाहिँ अहिले यस्तो छ मौसम सनसेट हुन थाल्दाखेरि। धेरै पछि फाइनली हजुरहरूलाई मैले जङ्गलको टुर देखाउँछु। अनि अस्ति नैसम्म देखाइरहेको थिएँ नि त। अब यहाँ देखाउने भनेको जङ्गल, त्यो भवन, त्यही त। अनि यहाँ जे जे छ त्यही त अनि देखाउने, आफ्नो नर्मल जे छ त्यही हो गाइज देखाउने। खतरा देखाउँ भने त केही छैन, भएर देखाउने गाइज। यस्तो छ अहिलेतिर यतातिरको माहौलै मस्त पतङ्गहरू खसिरहन्। यस्तो छ जङ्गलतिरको माहौल, हजुरले देख्न सक्नुहुन्छ। हल्का फुल्का किराहरू कराइरह। त्यही गाइज एक दुई दिनको लागि हल्का फुल्का उस गरेर देखाएर त्यो खतरा देखाएर उनीहरूलाई केही होइन गाइज। एक दुई दिन त देखाइहाल्ला, धेरै देखाएर त्यहाँ देखाउन सकिन्न नि त। रियल जे छ त्यही देखाउँदै अगाडि बढ्दै जाने र हजुरहरूलाई पनि राम्रो लाग्छ। त्यसै कारणले गर्दाखेरि त्यही हो। यस्तो छ यतातिर चराचुरुङ्गीहरू कराइरहन् जङ्गलतिर, देख्न सक्नुहुन्छ सर र यतातिरको माहौल अहिलेको चाहिँ। किनकि धानले वन कुकुर कराए जस्तो लाग्छ जङ्गलतिर। कता हो हेर्नु, यसो आवाज सुन्नु है, कराउँ ऊ भर्खरै करायो भने त नदेखे पनि सुन्नुभयो नि गाइज, सुन्नुभयो कि गाइज कस्तो लाग्यो? वन कुकुर भन्छ नि हेर न, भर्खर देखाउँथ्यो कि अब अगाडि अन्त छैन कहाँ कहाँ अस्ति अस्ति देखाएको थिएँ। त्यही हो, छोडिदिउँ अब जहाँसुकै भए पनि। गाइज यहाँ कुकुर पनि आएर रहेछ। चे चे हात दिन्छु कि गाइज यसलाई मैले। हेर्नु गाइज, यसले मलाई हात चाट्छ गाइज, हात चाट्छ कस्तो भयो हरकत गर्दैन अन्त हात चाटेर गाइज। ल ल चाट चाट यता हेर्नु, यता हेर्नु गाइज, हाई गर्छु भन्दा अन्त गाइज चाटेर मलाई यस्तो गर्नु यसले मलाई चिनायो गाइज। यो नि त यस्तो पछि पछि आउनु आइ, मेरो पछि पछि आइरह यस्तो। बाई ल गाइज, बाई गर्दैन म चाहिँ जाँदै कुकुरलाई रुमतिर हेरिरह गाइज। उता हेर्न कुकुरले मान्छेहरू नै आउन यता। आ चे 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 आयो गाइज, देख्न सक्नुहुन्छ रन्किँदै आयो गाइज। गुड गर्ल आयो, good girl, good am good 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 good. टोक्न चाहिँ हेर्नु गुड गर्नु गुड के गुड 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 गाइज। अन्त यसले पुरै चाटेर आएको टोक्न गाइज। गाइज उतो घरको टिनमाथि उहाँ परेवा दुइटा आएर बस्यो, भर्खर माथि उडिरहेको थिएँ। अनि म चाहिँ च्याट्ट अहिले चाहिँ यो कपडामा लगाएर तलबाट धोती लगाएर माथिबाट यही लगाएको थिएँ। अनि अहिले चाहिँ यति भयो गाइज, साँझको टाइमै 6:30 जति। अब म चाहिँ हो जान लाग्यो रुमबाट बाहिर। अब साँझ साँझ भयो नि त, हजुर देख्न सक्नुहुन्छ है बाहिरतिरको मौसम। ए अँध्यारो भइसक्यो, अब सनसेट भइसकेर त्यही हो गाइज। अनि चाहिँ अब जाँदाखेरि अब बिहानको अनि साँझको नित्यकर्महरू अनि पूजाहरू मन्दिरमा आरती पनि भयो होला अथवा भइसक्यो त हुँदैछ के कस्तो हो त्यो पनि अनुसार बुझेर दर्शन गराएर हजुरलाई र खानपिन गर्नलाई जाँदै हो। ल आज के हुन्छ जाने क्रममा यात्रामा अगाडि के के देखिन्छ भ्यूहरू हजुरलाई सिनहरू देखाउँछु। अन्तिमसम्म हेर्नुलाई त ल बाहिर सकेँ। अनि यस्तो छ यता बाहिरको माहौल, अहिले मान्छेहरू यहाँ बसिरहनु हो, सट्ट पारामा यत्र धेरै हुनुहुन्छ। यस्तो छ माथिको माहौल। ओह यस्तो छ यतातिरको वरिपरिको माहौल, मान्छेहरू त्यहाँ अगाडि आउँदै हुनुहुन्छ, स्कुटी गह मान्छे बस्नु हो। अनि यो चाहिँ पार्किङ भयो, बस्ने बेन्चहरू छन् यतातिर, भवनहरू यताबाट नै आइरह गाडी। यस्तो छ अहिले यतातिरको माहौल, देख्नुभयो होला कति राम्रो छ गाइज। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ अहिले चाहिँ आजबाट काम सुरु भयो फेरि कन्टिन्यू। अनि माथि चाहिँ वेल्डिङ काम भइरह, दुईजना दाइले चाहिँ गरिरहनु यहाँ चाहिँ। यस्तो छ यतातिरको माहौल अहिले, सामानहरू भयो त्यहाँ चाहिँ। अनि उहाँ चाहिँ ऊ प्लास्टर अनि उस चाहिँ पिलर उठाउने काम अहिले चलिरहेको कन्टिन्यू 2-4 दिन भयो त्योबाट सुरु भयो। हजुरले सुन्न सक्नुहुन्छ उतातिर मन्दिर उता पारी चाहिँ खोल पुलदेखि पारी के उता नारायणी नदीदेखि पारी चाहिँ उहाँ चाहिँ आरती भइरहेको घन्टी सन्टी बज्छ। यहाँ मान्छेहरू बस्न यस्तो छ अहिले यतातिर चाहिँ अहिले यस्तो छ मस्त पारामा उहाँले गाडीहरू लुटिरहन्। हजुरले देख्न सक्नुहुन्छ अगाडि लाइट बाल्दै कति मजाको लाइटको फोकसको भ्यू यस्तो छ यतातिर सर उहीँसम्म गहनु हल्का फुल्का देखियो होला हजुरलाई। यता पनि आइरहने चाहिँ सिमेन्ट बालुवा गिट्टी अनि यहाँ चाहिँ इट्टा होइन, अनि यहाँ चाहिँ प्लास्टर भइसक्यो। यो चाहिँ ठ्याक्क यत्रो यत्रो कुन्टा गर्दै गर्दै यत्रो इट्टा र प्लास्टर गिट्टीहरू सिमेन्टहरू यस्तो जोडेर च्याट्ट भइसक्यो। अनि माथि ट्रसमा टिन लागेको यत्खेरै हो। बिचमा नि ठ्याक्क मसला ससला बनाएको ठाउँ त्यस्तो खालको प्लास्टर गरे जस्तो फलामहरू यहाँ चाहिँ यस्तो पहिलाको फोडेर यहाँ निकालेको यी सामानहरू यता यस्तो छ। अहिले चाहिँ यस्तो छ यतातिर। गौशाला खाली भयो गाइज, दिउँसोभरि यहाँ थिए गाइज गाईहरू, अहिले चाहिँ गइसक्यो उता आफ्नो गोठालोतिर। यस्तो छ यतातिर। यहाँ चाहिँ ढोका, यहाँको पहिलाको पुरानो ढोका हो। अहिले चाहिँ यस्तो लागिरह नि त काठको, अनि कति राम्रो देखिएन बुट्टावाला गाइज, मस्त भित्र लाइट बलिरहेको। ल गाइज फाइनली म चाहिँ हाम्रो यहाँ जोधपुरमा बागेश्वरीमा गौशाला पनि त नि गाई देख्न पाइरहेको।
नानी
यत्र धेरै गाई देख्न सक्नुहुन्छ
आमा
यत्र धेरै सर हो।
हाम्रो आर्दा जान्छ बेला बेला।
म आउन नि आउन माताजी भक्तजनहरू अङ्कल र आन्टी भएर उहाँले हेर्नलाई यत्रो अनि लाइट बलेर राम्रो देखियो। यत्र देख्यो यहाँ लगभग 15-20 वटा यहाँ छन्। अनि यिनीहरूका बच्चा बच्चीहरू चाहिँ उनीहरू बचेर बच्चा बच्चीहरू तिन गाईहरूका सर यत्र धेरै देख्न सक्नुहुन्छ कति राम्रो खाने गाई कति माया लाग्छ हेर्न पनि टिल्की राम्रो छन्। तर पनि यस्तै राम्रा गाई डराएर हेर्नु भागेका डराएर यसलाई तर्से जस्तो भयो कि के गर्ने आउनु बच्चालाई त्यहाँदेखि त चाट्न आएको कति राम्रो कति राम्रो। बाई बाई है बाई बाई बाई। गाईका बाछा बाछीहरू देखाइसकेँ। मैले चाहिँ ढोका लगाइदिनु पर्छ नि त। छोड्ने अनि गाई फेरि भागेर जान सक्छन्, बाहिर निस्किन सक्छन्। अनि फेरि यता त वरिपरि यत्रो ठुलो जङ्गल छ नि त सर हजुरले देख्न सक्नुहुन्छ। यति मात्र भवन भनेको। अनि उता नत त्यो पनि त पछाडि वरिपरि होइन पुरै जङ्गल छ यता पनि उता पनि, यता पछाडि पनि बाटो पछि उता पुरै जङ्गल हो। यहाँ त बाघ भालुहरू यताउति के के लाग्न सक्छ जङ्गली जनावरहरू, तिनीहरूले फेरि गाईलाई नक्छ। त्यही कारणले गर्दाखेरि यहाँ ढोका सोका लगाइदिनु पऱ्यो। त्यो भएर ऊ त्यहीँ यहाँभित्र देख्नु होला। माथि चाहिँ कति राम्रो के चन्द्रमा हेर्न गाइस, जुम गरेर देखाऊ। आएर अफिसको साँझ परेर लाइट साइट बलेर यस्तो देखियो। त हस्पिटल पढ्ने स्कुल भयो। सामान्यमा कति मस्तको भ्यू देखिएको अहिले साँझ भएन गाइस, कति मजाको। अझै बगैँचा जस्तो हस्पिटलको भित्र झन्डा उता नि अरू अरू म बस्नेहरू भयो अगाडि देखाउँछु। अनि यस्तो यो बन्नु लाग्यो, यहाँ पेन्सन लगाएर अलि राम्रो भयो, पहिलाभन्दा राम्रो देखा। उता मन्दिरतिर भयो, भान्साहरू चौर भयो, उता जङ्गल हो। म चाहिँ हस्पिटलभित्र यहाँ हो खेल इन्जोय गर्नुको लागि। माथि सामान्यमा उता जुनमा अझै राम्रो देखिनु भयो अहिले चाहिँ सर र माथि भगवान् हो नि त, त्यही भएर तपाईँ भनेको गाइज हजुरले के भन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। कमेन्टमा कमेन्ट गर्नु होला। त भन्नुहुन्छ क्या किन भन्नुहुन्छ। यस्तो छ यतातिरको माहौल नेपालको झन्डा सर र लाइट बल्यो, लाइट फोकस यता म चाहिँ यता हो। अनि ठिक त्यहाँ पिङ भइहाल्यो। अब त्यहाँ म पिङ खेलेर इन्जोय गर्छु र भिडियो बनाउँछु। हजुरले मेरो भिडियो यता इन्जोय गर्नु होला है त। हुन्छ हस्पिटल यतापट्टिको अगाडिपट्टिको। अनि सर लाइट बलेर वरिपरि यस्तो छ अहिले। अझै गाडीहरू पार्किङमा छन् हल्का फुल्का अहिले। यो चाहिँ रुम, यता नि सर रुमहरू छ यता नि। साँझ खानपिन भर्खरै मेरो टन्नैसित मस्तरी भयो, अनुजहरू पनि भयो होला। के छ खबर खबर नयाँ नौलो त्यसै केही छैन होला, सबै एकदम सन्चेरमै होला। अनि त्यही हो आजको मेरो भ्लग। जुन अन्तिमसम्म हजुरले हेर्नुभयो के कस्तो लाग्यो, राम्रो होला र जसले मेरो भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गर्नु उहाँले गरिदिनु होला। त्यही हो, अथवा बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भने त्यससम्म हजुरले इन्तजार गर्नु, यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, bye, good night.
To get over.
यसकोमा चाहिँ ऐठन सैठन यस्ता यस्तै किरासिरा रहन्छन्, राम्रो मजा।